Good morning everyone, welcome to the my another vlog. I hope सन्चै आरामै छु। तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। आज मैले तपाईहरुलाई रोडको भ्यू देखाउन गइरहेको छु साथीहरु। तपाईहरुलाई आज दामी दामी रोडको दृश्य देखाउने छु साथीहरु। यति दामी छ है साथीहरु, यो रोड चाहिँ यस्तो दामी छ है साथीहरु। मेरो साथी मभन्दा अगाडि लुरुङ लुरुङ जाँदै हुनुहुन्छ साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु, दामी भ्यू है। यति धेरै भिडभाड हुन्छ साथीहरु, गाडीहरुको पुरा लर्को लागिरहेछ है साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ गाडीहरुको दृश्य दामी छ है साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो दामी छ है साथीहरु मलेसियाको रोडको भ्यू चाहिँ। साथी निकै कुरिराख्नु भएको छ, अब मैले भेट्न सकिरहेको छैन उहाँलाई। साथी निकै कुरिराख्नु भएको छ, मलाई गाह्रो छ उहाँलाई भेट्न सकिरहेको छैन। ल साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ यो ब्याक हाम्रो पछाडिको साइड हो। यसमा यति दामी दामी दृश्यहरू छ है साथीहरु। त्यो पारीको चाहिँ पुल हो, माथि पुल छ, तल चाहिँ गाडी रोड छ साथीहरु। निकै गाडीहरू भुइँकिरहेको छन् साथीहरु। यति दामी दामी पाराले रोड छ है साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। ल साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ हामी फेरि क्यामेरा अगाडि फर्काइसकेको छौँ है साथीहरु। यति राम्रो छ साथी, निकै गर्मी भइरहेको थियो, त्यही भएर साथी चाहिँ निकै कुदिराख्नु भएको छ। म चाहिँ उहाँको पछाडि पछाडि बिस्तारै बिस्तारै हिँडिरहेको छु साथीहरु। अब के गर्नु, गाह्रो छ हजुर परदेशको ठाउँमा रातभरिको ड्युटी, त्यसपछि फेरि के भ्लगर बन्न खोजेर साथीहरु भिडियो बनाउनु पनि गाह्रो छ हौ साथीहरु। आहा, कति राम्रो भ्यू हो के साथीहरु। यो रोड चाहिँ दमन सरामा हो है साथीहरु। यस्तो दामी छ नि साथीहरु है। यो दमन सरा यो केलको नजिकै पर्छ साथीहरु। हाम्रो के अरे इन्टरनेसनल एयरपोर्ट भन्दा हामी केही किलोमिटर पछाडि मात्रै छौँ साथीहरु। त्यही भएर सहरी बेल्ट नै हो, त्यही भएर यस्तो दामी दामी रोडहरू छ। यतातिर चाहिँ खासै त्यस्तो बिल्डिङहरू चाहिँ छैन। अगाडि हाम्रो पछाडि मात्रै एक दुईवटा बिल्डिङहरू ठुला ठुला राम्रो राम्रो बिल्डिङहरू देखिन्थ्यो। यता चाहिँ रोडमा पुरा खाली छ साथीहरु। यतातिर पुरा जङ्गलहरू छ होइन। अनि ठुलो ठुलो गाडीहरू पनि निकै आइरहेको छन् साथीहरु। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मिठो दृश्य छ है। निकै गाह्रो पो छ हौ साथीहरु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथी अगाडि अगाडि गइरहेको दृश्य। निकै ठुलो गाडी गयो, धन्नै हामीलाई उडाइदियो हो साथीहरु यार गाडीले पनि। ओ साथीहरु, के हो कुरो, यतातिर त निकै राम्री राम्री तरुनीहरू पो नाच्दैछन् त, के हो कुरो। ल हामी सरासर अगाडि हिँडिरहेको छौँ साथीहरु। अब हामी हाम्रो रुमतर्फ जाँदैछौँ है साथीहरु। रोडको दृश्य मात्रै देखाइरहेको छौँ साथीहरु। हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरु। हामीले तपाईँहरूलाई अर्को साइडको दृश्य देखाइरहेको छौँ। ल साथीहरु, तपाईँहरूले देख्न सक्नुहुन्छ उतादेखि पनि निकै गाडीहरू कुदिरहेको छ, गाडीहरू कुदिरहेको अवस्था छ साथीहरु। यति दामी दृश्य छ है साथीहरु। यहाँनिरको रोडनिर गार्डन पनि क्या दामी छ नि साथीहरु। यो गार्डन यति राम्रो छ कि यो गार्डनभित्र हामी चाहिँ जान पाउँदैन साथीहरु, त्यही भएर हामी बाहिर बाहिरदेखि छोटो छोटो क्लिप मात्रै लिइरहेको छौँ साथीहरु। फेरि पनि अर्को साइडको दृश्य देखाए, यति दामी भ्यू छ कि साथीहरु, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरु। यो हामी पुलभन्दा तल आएको छौँ है साथीहरु। यस्तो दामी छ साथीहरु, पुलको तल पनि रोडको भ्यू चाहिँ दामी छ नि साथीहरु, तलको पनि। त्यही भएर साथीहरु आज तपाईँहरूलाई मैले रोडको भ्यू मात्रै देखाइरहेको छु साथीहरु। त यस्तो दामी हाम्रो देशमा कहिले बन्छ होला हौ साथीहरु, यति राम्रो छ कि यहाँनिर रोडको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरु। यो माथिको चाहिँ ट्रेनको ऊ हो, के अरे ट्रेनको बाटो हो साथीहरु। यतातिर देख्न सक्नुहुन्छ साथीहरु, यो कुन चाहिँ एसियन के लेखिया छ यसमा, त्यसको लोकेसनहरू सबै छ है साथीहरु। त्यहाँनिर चाहिँ कस्तो दामी बिल्डिङ देखाएको छ साथीहरु, यस्तो दामी दामी बिल्डिङहरू छ है साथीहरु मलेसियामा। तपाईँहरू यदि मलेसियामा हुनुहुन्छ भने यतातिर पनि आउनु होला, यतातिर भिजिट गर्नु होला है साथीहरु। यस्तो दामी दामी रोडहरू छ अनि यता दामी दामी भ्यू छ साथीहरु। मैले अब पछाडि ब्याक साइडको क्लिप लिन गइरहेको छु साथीहरु। यतातिरको यस्तो दामी छ साथीहरु। यता ब्याक साइडको क्लिप पनि यति दामी छ साथीहरु। बिचमा यता उताको साइडमा चाहिँ मेन हाइवेहरू छ हैन साथीहरु। बिचमा ठ्याक्कै ऊ छ कि साथीहरु, गार्डन छ, यति राम्रो गार्डन छ कि त्यो गार्डनमा अहिलेसम्म जान सकिएको छैन साथीहरू। कुनै समय चाहिँ समय मिलेछ भने त्यो गार्डनभित्रको पनि क्लिप लिनेछौँ साथीहरू। आज खासै त्यस्तो गाडीहरू पनि हिँडिरहेको छैन साथीहरू, त्यस्तो खासै जाम लागिरहेको छैन कि साथीहरू, नत्र भने त यो रोडमा निकै जाम हुन्छ। 4-5 मिनट 4-5 मिनटमा प्रत्येक गाडीलाई जाम भइरहन्छ। तर आज चाहिँ खासै त्यस्तो जाम लागिरहेको छैन साथीहरू। तपाईँहरूले देखिरहनु भएको छ रोडको दृश्य। रोडमा पनि त्यति खासै जाम लागिरहेको छैन, गाडीहरू पनि खासै हिँडिरहेको छैनन् साथीहरू। क्या मिठो भ्यू छ है साथीहरू रोडमा पनि। यस्तो पो हुन्छ त हौ हाम्रो देशमा, कहिले बन्छ हौ हाम्रो देश चाहिँ, कहिले बन्छ यस्तो? तपाईँहरूले बालेन काठमाडौँको बालेन सिटी भन्छन्। अहिले चाहिँ खासै त्यस्तो अब काठमाडौँ नेपाल नगएको पनि धेरै भयो, 3 वर्ष नै पुग्न लागिसक्यो। त्यही भएर काठमाडौँतिरको के कस्तो छ थाहा भएन। यस्तो दामी छ साथीहरू यो ठाउँमा चाहिँ है साथीहरू। हामी साथीसँग चाहिँ हिँडिरहेको छौँ अब हाम्रो रुम जानको लागि। उहाँ सर चाहिँ मेरो अहिले चाहिँ मेरो पछाडि हुनुहुन्छ, अघि चाहिँ अगाडि गाडी हुनुहुन्थ्यो, अहिले चाहिँ मेरो पछाडि हुनुहुन्छ उहाँ चाहिँ। अब म उहाँलाई पछाडि पछाडि नै राख्नेछु साथीहरू। अगाडि राख्यो भने निकै कुद्नुहुन्छ कि साथीहरू, अनि कुद्नुहुन्छ अनि भेट्नै सकिँदैन। त्यही भएर अहिले चाहिँ उहाँलाई मैले पछाडि राखेको छु साथीहरू। कस्तो राम्रो भ्यू हो कि साथीहरू रोडतिरको पनि। आहा क्या दामी छ है साथीहरू रोडको दृश्य। हामी अब हाम्रो रुम जानको रुमको नजिकैमा पुगिसकेको छौँ साथीहरू। हामी केही बेरमा चाहिँ हामी रुम पुग्नेछौँ साथीहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू यतातिरको दामी दामी बिल्डिङहरू है साथीहरू। अब हामीले काम गर्ने साइडतिरको बिल्डिङहरू हो, यति राम्रो राम्रो बिल्डिङहरू छ हौ साथीहरू यतातिर। तपाईँहरूले देखिराख्नु भएको छ यो बिल्डिङहरू निकै राम्रो छ साथीहरू। हाम्रो देशमा यस्तो बिल्डिङहरू कहिले बन्छ हौ? ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हामी अहिले चाहिँ हाम्रो नजिकैमा रहेको पुलमा आएको छौँ साथीहरू। त्यो पुलदेखि हल्का क्लिप लिइरहेको छौँ है साथीहरू। यस्तो दामी छ साथीहरू रोड चाहिँ। अनि यताको साइडमा पनि रोड, उताको साइडमा पनि रोड, मेन हाइवे रोडहरू हो यिनीहरू। निकै राम्रो छ साथीहरू यो रोडहरू चाहिँ, कति राम्रो छ कि साथीहरू। गाडीहरूको स्पिड हेर्नुहोस् तपाईँहरूले, आमा। अनि गाडीहरूको स्पिड यस्तो हुन्छ, अनि एक्सिडेन्ट भयो भने मान्छेको हालत के हुन्छ होला कि साथीहरू। त्यही भएर त यहाँको स्पिड भनेको साथीहरू कम्तीमा पनि 80-90देखि माथि नै हुन्छ है, 80-90 भन्दा माथि नै हुन्छ। त्यही भएर एक्सिडेन्ट भयो भने साथीहरू काचा कुचुक हुन्छ त हौ। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अर्कोपट्टिको भ्यू है साथीहरू। यो यहाँनिर पनि निकै दामी छ। यता तलतिर चाहिँ उतातिर कलेजमा जाने बाटो हो, त्यो कलेजमा जाने बाटो हो। अनि यताको चाहिँ मेन हाइवे हो। कलेजमा चाहिँ उतातिर खासै ठाउँ छैन, त्यही भएर पनि हुनसक्छ साथीहरू खासै गाडीहरू जाँदैन। एउटा कलेज छ अनि दुई तिनवटा के अफिसहरू मात्रै छ, अनि एउटा मन्दिर छ, त्यति नै छ साथीहरू। त्यही भएर उतातिर चाहिँ खासै गाडीहरू गइरहेको छैन। यतापट्टि त हेर्नुहोस् त साथीहरू, आमा हो कस्तो स्पिड, बल्ल एउटा गाडी गयो है साथीहरू। अहिले चाहिँ निकै बेरसम्म यो पुलदेखि पनि छोटो क्लिप लियो साथीहरू। तलदेखि पनि आइरहेको छन्, यति स्पिड हुन्छ साथीहरू। त्यही भएर एक्सिडेन्ट भयो कि सक्यो साथीहरू। यहाँ त नेपालमा त यस्तो स्पिड लिन पाउँदैन, यस्तो स्पिड नै हाँक्न पाउँदैन। ल साथीहरू अब हामी भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ हामी दुईजना मेरो प्यारो साथी होइन, अहिलेको मेरो भिडियोहरूमा बनाउने साथ सपोर्ट गर्नुहुने मेरो प्यारो साथी र मलाई बिदा दिनुहोस्। हस् त, okay, bye bye,
See you next video. Bye bye.